दर्शकवृन्द, आज हामी झापाको बुद्ध शान्ति गाउँपालिकामा पुगेका छौँ। स्थानीय अजित तामाङलाई सर्पको टोकाइबाट मृत्यु भएको, हात्ती खेदाउन जाँदा उनलाई सर्पले टोकेको भन्ने कुरा सुनेर हामी उनको अन्त्येष्टि कार्यक्रममा पुगेका थियौँ। उनको बुवा भावविह्वल हुनुभएको छ, उनको आमा भावविह्वल हुनुहुन्छ। उहाँको आफ्नै रीतिरिवाज परम्परा अनुसार अन्त्येष्टि भइरहेको छ। दर्शकवृन्द, सम्पूर्ण मलामीजनहरू अत्यन्तै दुखी हुनुहुन्छ। अजित तामाङ राम्रो फुटबल प्लेयर पनि हुनुहुन्थ्यो भन्ने कुरा सबै मलामीजनहरूले बताउनुभयो। हामी त्यही ठाउँमा पुगेका छौँ। दर्शकवृन्द, हामीहरू पनि दुखी छौँ। उहाँको आत्माले शान्ति पाओस्। दर्शकवृन्द, झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 5 मा सर्पको टोसाइबाट स्थानीय 15 वर्षीय अजित तामाङको मृत्यु भएको छ। उनी राम्रो फुटबल खेलाडी समेत रहेका थिए। गैराती 9 बजे साँझमा गाउँमा जङ्गली हात्ती आएपछि उनी हात्ती धपाउन साथीहरूसँग बाहिर निस्किएका थिए। घरबाट केही तल पुगेपछि उनलाई केहीले डसे जस्तो लागेको थियो, केहीले टोके जस्तो लागेको थियो। त्यस पछाडि उनी घरमा आए। घरमा आएर हस्पिटल जाँदाखेरि उनलाई हस्पिटल पुर्याएको केही समयमा मृत घोषणा गरिएको थियो। दर्शकवृन्द, आज हामी उनै अजित तामाङको अन्त्येष्टि कार्यक्रममा गएका छौँ। उहाँको परिवारसँग हामी कुराकानी गर्ने जमर्को गरेका छौँ, तर त्यहाँको भावविह्वल दृश्य देखेर हामीले कुराकानी गर्न सकेनौँ।
दिनै आउनुपर्छ क्या, दिनै त्यतिकै हुन्छ। अब उसको खुट्टामा त सबै टेकेको नि।
चारजनामा कमसेकम
जसलाई टिप्नु छ त्यही
आयो। हात्ती 11जना थियौँ त, एउटालाई मारो, अर्कालाई पनि मार्नु नि, ती लडिरहेको छ टाँगामुनि। अनि टाँगामुनि सबै छन्। अब त्यो के अरे हाम्रो सिकाना चाइला यसो गर्दै गएको
बन्दुक फाल्दै।
बन्दुक फाल्दै उसलाई केही गरेन। अब उहाँ कुद्दै गरेको मान्छे यो दिन आउनुपर्छ कि यस्तै।
त्यो संस्कारको जस्तो तपाईँको छ नि, त्यो संस्कारको नि यो चाहिँ हेर्न चाहिँ मजा आउने के, जस्तो कसैको संस्कार कसरी गरिरहेको हुन्छ होइन।
त्यो चाहिँ अब
त्यो मैले शेर्पाको हेरेको थिएँ कि, शेर्पाको त्यो ताप्लेजुङमा एउटा भाइले खिचेर पठाएको थियो, त्यो हेरेको उनीहरू पनि एकदम उयो हुँदो रहेछ।
पल्ला छेउ हौ, खारखोला बाउगुन जाने बाटोको पल्ला छेउको एउटा भूमि भएको छ त उँभोपट्टि बार्गो भन्ने। पिठो त ल्याएको रहेछ नि। पिठो यता दिनु,
जाने बाटो घर हो, बाउगुन जाने बाटो
यसरी जस्तो तपाईँको नि यो भिडियो छोप्यो नि होइन, यसले केही गर्दैन क्या।
ए
सिधै देखियो भने चाहिँ फेरि तपाईँको आन्टीहरूले चाहिँ यही काम हुन्छ। जस्तो मोनिटाइजेसनको कुराहरू मोनिटाइजेसन दिँदैन क्या। अब म तपाईँलाई भोलि सिकाउँछु यो साँपे ल, किनभने तपाईँको हात्ती आउँछ नि, हात्तीहरू खिचेर हाल्नुपर्छ कुरो कुरो लोकल भ्लगहरू बनायो को प्रकारले क्यामेरा।
हुन्छ, ल ल, अँ ए हुन्छ।
यतापट्टि छौँ त उहाँहरू, उहाँ आमा कि
आमा बुवा पनि आउनु भएको छ।
ए बुवा उहाँ पर,
बुवा पनि अहिले आइपुग्नु भयो। ऊ यहाँ अस्कट लगाएको छ नि, उहीँ हो बुवा।
हजुर ए उहाँ चाहिँ बुवा।
हजुर, अहिले 2 2:30मा आइपुगे बित्तिकै लिएर हिँडेको, लिएर गुवा गुवा गर्दा थियो, जब नि कराएर लिएर।
ए होइन फेरि यता ढिलो हुन्छ होइन।
बिहान आउनु भएको थियो नि तपाईँ।
यस्तो हेरेर ल्याउँदा तिनवटा छ। चक्ली।
भिड नगर्नु न हौ, अलिक यता आउनु, भिड नगर्नु न, हेर्ने मान्छे अनुहार अहिले त्यो खोजिसकेपछि हेर्दा हुन्छ नि, अहिले पाइहाल्छ।
खाने काम गरौँ, खाने।
म अघि भने हामी के बाँचेर
लागेन है भन भने चाहिँ अब
आँखा चाहिँ राखेको हुन्छ नि, फेरि आँखा माडेको त माडेको, आँखा धेरै नमाड्नु।
सुनदेखि झन् मेरो अब आँसु आँखामा आँसु अट्दैन।
मलाई साँपले खायो भने चाहिँ बुरुङ बुरुङ उफ्रिन्छ।
भनेपछि
मलाई बोलायो आत्तिए नानो बिचरा।
ओम अमिताया होम फेट ओम अमी देवारी ओम मानी बेमे हो ओम बज्रपानी हुँ ओम अमी देवारी ओम मानी बेमे हुँ ओम बज्रपानी हुँ फेट ओम अमी देवारी ओम मानी बेमे हो ओम बज्रपानी हुँ फेट ओम अमिताया होम फेट आकारो माकारो सर्वविध रचनाय स्वाहा ओम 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 आकारो माकारो सर्वविध रचनाय स्वाहा।
एकछिन।
म चाहिँ बुवा नि त्यो मुख छोप्ने चाहिँ।
अरे जाउँ साह्रो गर्मी भयो।